घाँडो त उहाँहरूलाई हुने भयो नि, विपक्षी नेताहरूले जसले चाहिँ राजीनामा मागिरहेछ। यहाँ त के भयो भने हिजोको दिन धेरै बोलियो, काम कम भयो। अहिले चाहिँ नि के छ भन्दाखेरि सोच के होला भन्दाखेरि नबोली नबोलिकन पनि डेलिभरी गर्न सकिन्छ भने किन बोल्ने बढी। बालेन शाह प्राइम मिनिस्टरमा चाहिँ नि मनमोहन सिंहको चाहिँ नि कता कता गुण छ कि जस्तो लाग्छ। यो भनेको राम्रो गुण। मुख्यमन्त्रीज्यूले हालको प्राइम मिनिस्टरको बारेमा जुन सोच राखेर बैठकमा हामी गएका थियौँ त्यो सोचै हाम्रो गलत रहेछ भनेर त प्रतिक्रिया पनि आयो। भनेपछि नबोलेर पनि तपाईँ डेलिभरी दिन सक्नुहुन्छ भने ठिकै होला नि त। अब यहाँ विपक्षीलाई के चाहिएछ भने आउनु पर्यो, जसरी पनि बोल्नु पर्यो। आखिर बोल्ने कुरा त त्यही होला,
बोलेरै मात्र त केही नहुने रहेछ देखिसक्यो।
खालि विरोधको लागि विरोध जस्तो देखियो होइन। अब हिजो 3 दशकभन्दा बढीसम्म पुराना होइन नेताजीहरूको शासन पनि हेरियो होइन, लामो उहाँहरूलाई पनि हेरियो। अब 5 वर्षको लागि जनताले नै नयाँ जनादेश दिएको छ भने उहाँहरूलाई किन नहेर्ने होइन, परीक्षण गर्नुपर्छ नि त उहाँहरूलाई होइन भन्ने सोच सबैको, धेरैको भनौँ न अधिकांशको चाहिँ नि सोच रहेको हुँदा उहाँहरूमा पनि 5 वर्षसम्म कुनै पनि किसिमको मतभेद पनि नहोस्, मनभेद पनि नहोस् होइन, कुनै चाहिँ नि स्प्लिट हुने कुनै चाहिँ नि होइन ग्राउन्ड पनि नबनोस्, सबैले चाहेका चाहिँ नि त्यही छ। घाँडो त उहाँहरूलाई हुने भयो नि, विपक्षी नेताहरूले जसले चाहिँ राजीनामा मागिरहेछ। हिजोको दिनमा के अरे अति बोलियो बोलियो, 2 घन्टा 3 घन्टा पनि बोलियो, काम चाहिँ नि केही पनि भएन। केही पनि मैले इन the sense जति हुनु पर्थ्यो हुँदै भएन।
भएन, रिबन काटेर हिँडे, दियो बत्ती बालेर हिँडे, एउटै कार्यक्रममा 2 घन्टा 4 घन्टा बस्दिए।
रिबन काटेर अहिले तपाईँले भनेको कुरामा म ठ्याक्क जोड्छु। अहिले सिंहदरबार चाहिँ नि गयो भने समाचार पनि हामीले हेर्छौँ नि, एकचोटि म पनि गएको थिएँ। अहिले हेर्नु त सिंहदरबार गएपछि त्यहाँ सुनसान छ, काम मात्रै भइरहेछ, न त पिचौलिया छ, न त त्यहाँ दलाल छ, न त ठेक्कापट्टा मिलाइदिने व्यक्तिहरूले प्रवेश पाएका छन्, न त चाहिँ नि ट्रेड युनियनले फाइल बोकी बोकी हिँडेका छन् त्यहाँ। हेर्नुहोस् है, छैनन् नि, कोही पनि छैनन्। पाइपलाइन काम चाहिँ नि अगाडि बढिरहेछ है, त्यो हामीले देख्छौँ, सुन्छौँ, समाचार विश्लेषण गर्दा पनि त्यस्तै हामी पाउँछौँ। खालि रिबन काट्न मात्रै चाहिँ उद्धत थिए। अब अहिले बालेनजीको मेन चाहिँ नि संसदमा आएर सरकारको नीति तथा कार्यक्रमको बारेमा किन नबोलेको होइन, किन नबोलेको भन्ने नै उहाँहरूको चाहिँ नि पिरलो त्यही छ। अब संसद नियमावलीले नै त्यो सुविधा चाहिँ नि दिएको रहेछ उहाँको, यो हिँडेको देखिया छैन।
उहाँ विधि मिचेर त कहीँ हिँड्नु भएको देखिएन।
जस्तो दुईटा, एउटा एकदमै उहाँको प्रधानमन्त्रीज्यूमा हेल्थ इस्यु भयो वा कुनै पनि अत्यावश्यक एकदम जरुरी काममा जानु पर्यो भने सभामुखलाई चाहिँ नि जानकारी गराएर अनुमति लिएर आफूले चाहिँ नि आफ्नो के अरे आफू अनुपस्थित हुँदाखेरि प्रतिनिधित्व तोकेर मन्त्रीको नाम चाहिँ नि तोकेर उहाँले नै जवाब दिने भनेर नियमावलीले त व्यवस्थै गरेको रहेछ। भन्नाले उहाँ चाहिँ नि चुक्नु भए त होइन होइन, तर एउटा के भन्दाखेरि सबैले खोजेको संसदीय मर्यादा राख्न पनि होइन, एउटा हुन्छ नि त्यो उसको राख्न पनि ठिक छ, के अरे अर्थमन्त्रीले बोल्नु होला, जवाफ दिनु होला, तर प्राइम मिनिस्टर चाहिँ नि उपस्थित चाहिँ नि भएको भए राम्रो भन्ने कुरामा अडान लिइराख्नु भएको छ उहाँहरूले। तर एउटा कुरा बोल्नै पर्यो भन्ने कुरा हो।
होइन, उहाँहरू त बोल्नै पर्यो भन्ने कुरा आयो, प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने भन्ने कुरा आयो,
अब कुरा के हुन्छ भन्दाखेरि एउटा अर्थमा चाहिँ नि मलाई पनि के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीज्यू रोस्टममा उभिएर जवाब दिनुभयो भने अब अर्थमन्त्री वा अर्को कुनै मन्त्री जसले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै जवाफ दिन जान्छ नि, ठ्याक्कै कुनै बिग इस्युमा सांसदहरूले केही कुरा सोध्यो भने अब प्राइम मिनिस्टरको मनभित्र उहाँको सोच के छ यो विषयमा, यो प्रश्नमा उहाँको दृष्टिकोण के छ त्यो त मन्त्रीलाई थाहा हुन्न, प्राइम मिनिस्टरले नै बोल्नुपर्ने अवस्था पनि होला नि त्यो बेला।
विधिमै नभएको कुरा उहाँहरू गर्दै हुनुहुन्छ।
त्यो अवस्था को लागि चाहिँ नि प्रधानमन्त्री नै आउनुपर्छ, किन नआउने भन्न खोज्नु भयो होला। तर के भन्दाखेरि जति पनि तपाईँको बिजनेस आउने वर्ष होइन, आर्थिक वर्षमा गर्ने भनेर सरकारले नीति तथा कार्यक्रम मार्फत बाहिर ल्याएको छ नि त, त्यो विषयमा चाहिँ नि अब अर्थमन्त्रीले नै बोल्न सक्ने होइन, उहाँले नै चाहिँ नि क्लियर गर्न सक्नुहुन्छ भने प्रधानमन्त्री किन भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीको सोच होला होइन। यहाँ त के भयो भने हिजोको दिन धेरै बोलियो, काम कम भयो। अहिले चाहिँ नि के छ भन्दाखेरि सोच के होला भन्दाखेरि नबोली नबोलिकन पनि डेलिभरी गर्न सकिन्छ भने किन बोल्ने बढी? त्यो पनि सोच एक किसिमले राम्रै हो, होइन र?
भनेको पुरानो नेताहरूमा पुरानै ढर्राको प्रधानमन्त्री खोजिरहेछन् उनीहरूले, तर अहिले
हो, एकदम करेक्ट। अहिले त्यो अवस्था छैन, हेर्नुहोस्, छैन नि त्यो अवस्था। अहिले त तपाईँको जनादेश नयाँ छ, टेक्नोलोजी नयाँ छ, सोच नयाँ छ, दृष्टिकोण नयाँ छ, जनादेश नयाँ छ।
जनादेश नयाँ छ अनि प्रधानमन्त्री खोजिरहेछन् पुरानो शैलीको, ओली शर्माहरू जस्तो।
मैले भने नि अघि, हो, एउटा यो कि त मनमोहन सिंह जस्तो चाहिँ नि अहिले भनौँ न, मलाई के लाग्छ भने बालेन शाह प्राइम मिनिस्टरमा चाहिँ नि मनमोहन सिंहको चाहिँ नि कता कता गुण छ कि जस्तो लाग्छ। यो भनेको राम्रो गुण। मनमोहन सिंह त त्योभन्दा अगाडि हालको प्राइम मिनिस्टरज्यूले भेट्नुपर्ने व्यक्ति राजदूतलाई भेट्नु नै भएको छ, उहाँहरूसँग अन्तर्क्रिया गर्नु नै भएको छ, क्याबिनेटको मिटिङमा बस्नु नै भएको छ, विभिन्न इस्युहरूमा बोल्नु नै भएको छ, अन्य डेलिगेसनहरू चाहिँ आउँदाखेरि पनि भेट्नु नै भएको छ, अन्तर्क्रिया गर्नु नै भएको छ।
165वटै निर्वाचन क्षेत्रको सांसद भेटिसक्नुभयो, आफ्नै पार्टीको मात्रै होइन।
हो भन्नै लाग्थेँ त्यहीँ मैले। हो, मुख्यमन्त्रीलाई पनि भेटिहाल्नुभयो। मुख्यमन्त्रीज्यूले हालको प्राइम मिनिस्टरको बारेमा जुन सोच राखेर बैठकमा हामी गएका थियौँ त्यो सोचै हाम्रो गलत रहेछ भनेर त प्रतिक्रिया पनि आयो। म फेरि कुनै पार्टीको प्रवक्ता भएर बोलेको छैन, भएको कुरा के हो, भएको कुरा के मैले।
होइन, तपाईँले निष्पक्ष कुरा भन्नु पर्यो।
त्यसले गर्दा बोल्नुपर्ने ठाउँमा बोलिएकै छ, काम गर्नुपर्ने ठाउँमा काम भएकै छ। मैले अघि मनमोहन सिंहको मैले कुरा गरेँ नि, यति पनि बोल्नुहुन्थेन रे भन्ने मैले सुने मनमोहन सिंहको बारेमा। यसो त्यो भारतको अहिले त हुनुहुन्न स्वर्गीय होइन, त्यो पनि उहाँलाई चाहिँ नि अब त्यो बेलामा एक्सिडेन्टल प्राइम मिनिस्टर भने सोनिया गान्धी नहुने भएर अब खैर त्यो कुरा छोडिदिउँ।
भनेको भारतको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री।
यहाँ के छ भन्दा मनमोहन सिंहजी त बोल्दै बोल्नु भएन। आजको भारतको अर्थतन्त्र जर्मनीलाई के अरे जापानलाई जितेर चौथो अर्थतन्त्र भयो, अब चीनको मुनि चाहिँ नि उक्लिन खोजिरहेछ जर्मनीलाई जितेर। हेर्नुहोस् है, अब त्यत्रो ठुलो अर्थतन्त्रको श्रेय चाहिँ नि कसलाई जान्छ? मनमोहन सिंहलाई भनेर भाजपाका नेताहरूले नै बोलिराख्नु भएको छ। भनेपछि नबोलेर पनि तपाईँ डेलिभरी दिन सक्नुहुन्छ भने ठिकै होला नि त,
अब जेठ 15 गते बजेट आउँदैछ। अब पहिलाको सरकारकै जस्तो बजेट ल्याउने कुरा त भएन, नयाँ सरकारले नयाँ शैलीको नयाँ सोचको बजेट ल्याउनु पर्ने होला। कतै उहाँ बजेटको तयारीमा कस्तो योजना ल्याउने, कस्ता खालका गौरव, राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन गर्ने भन्ने छलफलमा अथवा त्यो एक्सर्साइजमा हुनुहुन्छ कि के काममा व्यस्त हुनुहुन्छ होला?
होला होला होला। अब जस्तो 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 अहिले के भएको छ भने फजुल खर्च मन्त्रालयहरू विभागहरू हेर्नुहोस् त, संस्थानहरू कति छन्, कति डुप्लिकेसन छ, सबैमा धेरैमा भनौँ न डुप्लिकेसन छ होइन।
फेरि केमा व्यस्त हुनुहुन्छ फेरि देखिया छैन फेरि।
अब अहिले मन्त्रालयको सङ्ख्या पनि घटाउने, विभागहरूको सङ्ख्या पनि घटाउने, संस्थान लगायत विभिन्न बोर्डहरूको सङ्ख्या पनि घटाउने र प्रभावकारी तपाईँको प्रशासन दिने र मितव्ययिता अपनाउने भन्ने कुरामै अहिले सरकारको पनि बढीभन्दा बढी फोकस गएको छ। हुनसक्छ यस्ता महत्त्वपूर्ण काममा प्राइम मिनिस्टरले समय दिइराख्नु भएको छ कि होइन, त्यो पनि हुनसक्छ नि। अब यहाँ विपक्षीलाई के चाहिएछ भने आउनु पर्यो, जसरी पनि बोल्नु पर्यो। आखिर बोल्ने कुरा त त्यही होला,
बोलेरै मात्र त केही नहुने रहेछ देखिसक्यो।
खालि विरोधको लागि विरोध जस्तो देखियो होइन। अब उहाँको
उहाँ सिंहदरबार चाहिँ बिहान लगभग बालुवाटारबाट प्रधानमन्त्री निवासबाट 8-9 बजे उहाँ हिँड्ने र बेलुका फेरि 8-9 बजे फर्किने, दिनभरि सिंहदरबारमै रहने भन्ने सूचनाहरू चाहिँ आएको छ।
हजुर हजुर हो,
त्यो राम्रो सकारात्मकै मान्नुपर्छ होला त्यसलाई त। फेरि सिंहदरबारमा आएर यतिकै के गरेर बस्नुहुन्छ होला र बिना काममा त यतिकै बसिरहनु भएको छैन होला उहाँ।
हिजो त सबै बिजनेस कहाँबाट हुन्थ्यो? बालुवाटारबाट। नेताहरूलाई भेट्ने, व्यापारीलाई भेट्ने, उसलाई भेट्ने, यसलाई भेट्ने, कामै तीबाट हुन्थ्यो। त्यो त शुद्ध निवास हो नि त, सरकारी निवास हो नि त। त्यता प्राइम मिनिस्टरको परिवारहरू हुन्छन्, परिवार के अरे बालबच्चाहरू हुन्छन्, अभिभावक हुन्छन्। त्यो ठाउँ त त्यो होइन नि, भेट्ने त सिंहदरबारै होला। यो पनि अभ्यास एकदम राम्रो छ, हेर्नुहोस्, हो कि होइन? एक दिन पनि उहाँले चाहिँ नि कसैलाई त्यहाँ निवासमा भेटेको सुनिया छैन, समाचारै आएको छैन।
पहिलाका प्रधानमन्त्री त 24 घन्टा बालुवाटारमा हुन्थे र त्यहीँ बसेर आफ्नो पार्टीको बैठक पनि बसाउने, मन्त्री परिषद बैठक पनि त्यहीँ बस्ने।
हो, सबै त्यहीँ हो, त्यहीँ पार्टीको बैठकमा चाहिँ नि खर्च भनेको सरकारी चाहिँ नि कोषबाट। फेरि हेर्नुहोस्, त्यो अहिले धेरै धेरै चाहिँ नि राम्रो जे होस् म एक्जाम्पल।
भनेको समग्रमा हेर्दाखेरि यो 1.5 महिनाको तुलना गर्दाखेरि चाहिँ प्रधानमन्त्री कि थिति बसाउने, शासनलाई चाहिँ थितिमा ट्र्याकमा ल्याउने लाइनमा लागिरहनु भएको देखिन्छ।
यो 5 वर्षमा उहाँको चाहिँ नि के अरे रणनीति के रहेछ भन्दाखेरि 5 वर्षमा पहिलो वर्ष चाहिँ नि सुशासन, पहिलो वर्ष कम्प्लिटली सुशासनमै खर्च गर्ने, त्यसपछि बल्ल डेभलपमेन्टका प्रोजेक्टहरू अगाडि बढाउने भन्ने कता कता मैले यो चाहिँ अर्थमन्त्रीजीको चाहिँ अभिव्यक्तिमा सुनेको थिएँ मैले। होला अहिले त्यही क्षेत्रमै चाहिँ नि अब उहाँहरू अगाडि बढिराख्नु भएको पनि देखिन्छ, हेर्नुहोस्, त्यस्तो लाग्छ मलाई।
समग्रमा तपाईँ कस्तो देख्नुहुन्छ 5 वर्षसम्म यो रास्वपाको भविष्य, यो सरकारको भविष्य?
मेन कुरो हेर्नुहोस्, अहिले रवि लामिछानेजीले, पार्टी सभापतिजीले एउटा कुरो अस्ति प्रशिक्षणमा सायद स्टाफ कलेजमा होला होइन, त्यो गोष्ठीको अन्तिम दिन बोल्नु भएको छ नि, यहाँ कसैले मुख नमिठ्याए हुन्छ, केही पनि भित्री रूपमा पाकिरहेको छैन है, हामी एक छौँ होइन, यो सरकार अगाडि बढिसक्यो, यो पछाडि फर्केर हेर्दैन जस्तै मनसाय उहाँले व्यक्त गर्नुभएको छ।
हो हो
यो कुरा किन आयो भनेर धेरै चर्चाको विषय चाहिँ भएको थियो कि धेरै कहीँ केही त भएको होइन भन्ने धेरै भयो नि त्यो कुरा होइन, त्यो सबैले विभिन्न तह तबकाले चाहिँ त्यो कुराहरू बाहिर निकाले कि।
हो हो।
तर हामी त के चाहन्छौँ भने हेरौँ न, अब हिजो 3 दशकभन्दा बढीसम्म पुराना होइन नेताजीहरूको शासन पनि हेरियो होइन, लामो उहाँहरूलाई पनि हेरियो। अब 5 वर्षको लागि जनताले नै नयाँ जनादेश दिएको छ भने उहाँहरूलाई किन नहेर्ने होइन, परीक्षण गर्नुपर्छ नि त उहाँहरूलाई होइन भन्ने सोच सबैको, धेरैको भनौँ न अधिकांशको चाहिँ नि सोच रहेको हुँदा उहाँहरूमा पनि 5 वर्षसम्म कुनै पनि किसिमको मतभेद पनि नहोस्, मनभेद पनि नहोस् होइन, कुनै चाहिँ नि स्प्लिट हुने कुनै चाहिँ नि होइन ग्राउन्ड पनि नबनोस्, सबैले चाहेका चाहिँ नि त्यही छन्।
रास्वपामा त्यस्तो कुनै सांसद देख्नुहुन्छ जो अहिलेको समयमा गृहमन्त्री पद खाली छ र त्यो गृहमन्त्री पदमा फिट हुने सांसद होस्?
होइन। हेर्नुहोस्, यत्र युवाहरू छन्, पढे लेखेका छन् होइन, गृहमन्त्रीको लागि फिट नहुने त त्यस्तो कुरा त कहाँबाट आउला र होइन। तर पनि एउटा गृह मन्त्रालय भनेको के हो भन्दाखेरि विश्वासको व्यक्ति, जहाँ पनि प्रधानमन्त्रीजीले विश्वासको व्यक्तिलाई नै लिन खोज्छन्। अब सबै अन्य युवा केटाहरूमा विश्वास छैन त भन्ने कुरा पनि होइन फेरि होइन। अब होला उहाँको सोच होला केही होइन, अब उहाँले मन पराएर पहिला सुरुमा ल्याउनु भएको त सुदनजीलाई हो होइन।